आयोगले माघ महिनाको 3 गते माध्यमिक तहमा नियुक्ति गर्नको लागि खुल्ला प्रतियोगितात्मक परीक्षाबाट नियुक्ति गर्नको लागि यो शिक्षक पदको लागि नयाँ भ्याकेन्सी खुलाएको छ। यो मावि तहको लागि, यो माध्यमिक तहको लागि। र मैले तपाईहरुलाई यस भिडियो मार्फत यससँग सम्बन्धित जानकारीहरू सरसर्ती लिएर आएको छु। तपाईहरुले अनलाइनबाट शिक्षक सेवा आयोगको वेबसाइटमा गएर अनलाइनबाट यो माध्यमिक तहको शिक्षक पदको लागि तपाईहरुले अनलाइन फर्म भर्न सक्नुहुनेछ। अब यो विभिन्न विषयहरूमा पनि प्रदेश वाइज भ्याकेन्सी खुलाइएको छ। जस्तै यहाँ एक नम्बरमा उदाहरणको लागि तपाईँ देख्न सक्नुहुन्छ नेपाली विषय भन्ने छ। नेपाली विषय अन्तर्गत जस्तै यहाँ तपाईँको कोशीदेखि सुदूरपश्चिमसम्म सातवटै प्रदेशको लागि खुलाइएको छ। त्यसमा पनि समावेशी, खुला र समावेशी सहित, जस्तै खुल्ला, महिला, आदिवासी जनजाति, त्यसरी यो तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी जनजाति यसरी, अनि दलित अपाङ्गता भएका व्यक्ति भनेर यसरी, अनि जम्मा जम्मी पद सङ्ख्या भनेर खुलाइएको छ। अब कोशीमा खुला र समावेशी सहित नेपाली विषयको लागि 22 जना छ, मधेसमा 3 जना, बागमतीमा 12 जना, गण्डकीमा 27 जना, लुम्बिनीमा 4 जना, कर्णालीमा 3 जना र त्यसरी सुदूरपश्चिममा 3 जना गरेर नेपाली विषयको लागि जम्मा जम्मी सातवटै प्रदेश गरेर 74 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। अर्को विषय छ अङ्ग्रेजी भनेको इङ्ग्लिस। इङ्ग्लिस विषयको लागि कोशीमा यो खुला र समावेशी सबै गरेर कोशीमा 30 जना छ अङ्ग्रेजी विषयको लागि, मधेस प्रदेशमा 8 जना, बागमतीमा 12 जना, गण्डकीमा 20 जना, लुम्बिनीमा 13 जना, कर्णालीमा 9 जना, सुदूरपश्चिममा 4 जना गरेर होल टोटलमा सबै प्रदेश गरेर अङ्ग्रेजी विषयको लागि 96 जनाको लागि भ्याकेन्सी आएको छ। त्यसरी गणित विषय छ म्याथ, म्याथको लागि पनि राम्रै सङ्ख्यामा छ। कोशीमा अब यो पहिला खुल्लाका यी 9 + 2 गरेर पहिला चाहिँ दुईटा पनि थपिएको रहेछ, पहिला चाहिँ पदपूर्ति हुन नसकेको यसरी थपिया महिला कोटामा पनि थपिया छ। कोशीमा अब यो गणित विषयको लागि होल टोटलमा खुल्ला र समावेश सहित 22 जना छ, मधेसमा 6 जना, बागमती 8, गण्डकी 28, लुम्बिनी 7, कर्णाली 10, सुदूरपश्चिम 2 गरेर होल टोटलमा 83 जनाको लागि यो गणितमा भ्याकेन्सी खुलाइएको छ। त्यसरी विज्ञान साइन्समा कोशी प्रदेशमा 37 जना, मधेसमा 11, बागमती 23, गण्डकी 27, लुम्बिनी 7, कर्णाली 7, लुम्बिनी 7, कर्णाली 4, सुदूरपश्चिम 4 गरेर होल टोटलमा 113 जनाको लागि विज्ञान विषयको लागि पनि यो भ्याकेन्सी खुलाइएको छ। अर्को छ सामाजिक अध्ययन सोसल स्टडिज। सोसल स्टडिजको लागि कोशीमा 20 जना, मधेसमा 5 जना, बागमती 3, गण्डकी 15, लुम्बिनी 8, कर्णाली 6, सुदूरपश्चिम 1 गरेर होल टोटलमा 58 जना छ। अब कार्यालय सञ्चालन तथा लेखा भने अफिस म्यानेजमेन्ट एन्ड एकाउन्टिङ भन्ने छ। यसमा चाहिँ सबै प्रदेशमा छैन। जस्तै मधेसमा 1 जना, बागमती 9 जना, लुम्बिनी 2, सुदूरपश्चिम 1 गरेर 13 जना मात्रै छ। त्यसरी स्वास्थ्य तथा शारीरिक शिक्षा चाहिँ कर्णालीमा 1 जना मात्रै छ खुल्लामा। कम्प्युटर विज्ञान मधेसमा 3 जना, गण्डकीमा 2 जना गरेर 5 जना छ कम्प्युटर विज्ञान। शुक्ल यजुर्वेद गण्डकी प्रदेशमा 1 जना खुल्ला, 1 जना महिला गरेर 2 जना छ। संस्कृत व्याकरण कोशीमा 1, मधेसमा 1 छ। सिद्धान्त ज्योतिष बागमतीमा 1, त्यसरी फलित ज्योतिष कोशीमा 1 छ। अब यो परीक्षा किसिम चाहिँ तपाईँहरूको पाठ्यक्रम अनुसार परीक्षा हुन्छ। यसको चाहिँ परीक्षा मिति दुई चरणको परीक्षा हुन्छ, दुईटा हुन्छ लिखित परीक्षा। सुरुको सामान्य परीक्षा भनिन्छ लिखित, त्यसमा चाहिँ तपाईँहरूलाई टिक लगाउनु भनेको एमसिक्यूवाला प्रश्नहरू आउँछ सामान्य परीक्षामा, त्यसमा पास हुनुभयो भने विषयगत परीक्षा दिन पाउनुहुन्छ, त्यो चाहिँ लिखित हुन्छ। अब यो सामान्य परीक्षा जुन सुरुमा हुने सामान्य परीक्षाको चाहिँ मिति तोकिएको छ। यो चाहिँ 2083 सालको वैशाख महिनाको 5 गते शनिबार अपराह्न 1 बजे समय पनि तोकिएको छ। यो चाहिँ 83 सालको वैशाख महिनाको 5 गते। यसको अब रिजल्ट आएपछि अनि विषयगत भनेको अर्को लिखित परीक्षा कहिले हुन्छ भनेर जानकारी गराइन्छ। अब यो चाहिँ परीक्षा केन्द्र चाहिँ अब सम्भव भएसम्म प्रदेशका राजधानीहरू, किनभने प्रदेश प्रदेश वाइज यो भ्याकेन्सी खुलाएपछि प्रदेशका राजधानीहरूमा सम्भव भएसम्म परीक्षा केन्द्र तोकिनेछ। यस सम्बन्धमा चाहिँ पछि खबर गरिनेछ आयोगको यो शिक्षक सेवा आयोगको वेबसाइट मार्फत भनेर भनिएको छ। दस्तुर रु 1000 रुपियाँ लागेको खुल्लामा, समावेशीमा 600 रुपियाँ लागेको। फारम भर्ने अन्तिम मिति चाहिँ फागुन 3 गतेसम्म राति 11:59 भनेर भनिएको छ। 2082 सालको फागुन 3 गतेसम्म तपाईँहरूले फारम भर्न सक्नुहुनेछ। दोब्बर दस्तुरमा चाहिँ तपाईँहरूले फागुन 4 गतेदेखि फागुन 10 गतेसम्म दोब्बर दस्तुरमा तिर्न सक्नुहुनेछ। अब यो उमेरको कुरा गर्नु पर्दाखेरि 18 वर्ष पुरा भई 40 वर्ष ननागेको भनेर भनिएको छ। तपाईँहरूले अनलाइनबाटै यो डकुमेन्टहरू बुझाउने हो। यस सम्बन्धमा अब मैले यसभन्दा अगाडि नै अन्य विभिन्न यसका फारम भर्ने प्रक्रियाका भिडियोहरू, सिलेबसका भिडियोहरू युट्युब च्यानलमा हालिसकेको छु। यसभन्दा अघिल्लो सालहरूतिरै ती भिडियोहरू हेर्नुहोला। म तपाईँहरूलाई डिस्क्रिप्सनमा त्यो भिडियोका लिङ्कहरू राखिदिन्छु, त्यहाँ गएर हेर्नुहोला। र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। र हाम्रो युट्युब च्यानलको फेसबुक पेज पनि छ, जीकेआइक्यू लोकसेवा प्लस नाम गरेको फेसबुक पेजको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु। त्यहाँ पनि महत्त्वपूर्ण सूचनाहरू जानकारीहरू त्यहाँ पनि आउँछ फेसबुक पेजमा, त्यो पेजलाई पनि लाइक फलो गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।